मिडिया ग्रुपका अध्यक्ष सिरोहिया हाजिरी जमानीमा रिहा। सर्वोच्च अदालतको परमादेश अनुसार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र पाण्डे नियुक्त, बहुमत सिद्ध गर्न भने चुनौती। सार्वजनिक ऋणको भार बढिरहेका बेला आगामी आर्थिक वर्षका लागि आन्तरिक ऋण मात्र 3 खर्ब भन्दा बढी लिने सरकारको योजना, उत्पादनमूलक क्षेत्रबाट प्रतिफल प्राप्त नहुने अर्थतन्त्रलाई थप असर पार्न सक्ने जोखिम। अन्तर्राष्ट्रिय सगरमाथा दिवस विविध कार्यक्रम गरी मनाइयो। आरोहीको सुरक्षाका लागि कोष स्थापना गर्ने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। भारतको राजधानी नयाँ दिल्लीमा तापक्रम 52 डिग्री भन्दा बढी सेल्सियस मापन। र प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लीगको तालिका सार्वजनिक, पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया रिहा हुनुभएको छ। सहकारी ठगी लगायत विषयमा श्रृंखलाबद्ध शोधपूर्ण समाचार प्रकाशित गरेको प्रतिशोधमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहिया हिरासत मुक्त हुनुभएको हो। जिल्ला सरकारी वकिलको कार्यालय धनुषाको स्वीकृति र जिल्ला प्रहरी कार्यालय धनुषाले पठाएको पत्रका आधारमा ललितपुर प्रहरीले सिरोहियालाई हिरासतबाट मुक्त गरेको हो। अध्यक्ष सिरोहियाका वकिल रमन कर्णले सरकारी वकिल कार्यालय धनुषाको स्वीकृतिमा प्रहरीले रिहा गरेको जानकारी दिनुभयो। थप अनुसन्धानका लागि हिरासतमा राखिरहन नपर्ने भनी जिल्ला सरकारी वकिलको कार्यालयले गरेको निर्णयका आधारमा हाजिरी जमानीमा छोडिएको कर्णले बताउनुभयो। अध्यक्ष सिरोहियालाई काठमाडौँ थापाथली स्थित कान्तिपुर दैनिकको कार्यालयबाट प्रहरीले पक्राउ गरी नागरिकता सम्बन्धमा अनुसन्धान गर्न भन्दै स्थल मार्गबाट धनुषा पुर्याएको थियो। अदालतबाट 3 पटकमा 9 दिन म्याद थपेर हिरासतमा राखिएका अध्यक्ष सिरोहियालाई थप प्रमाण र आरोपको गम्भीरता हेरेर सरकारी वकिलको कार्यालयले आफन्तको जमानीमा छाड्ने निर्णय गरेको हो।
गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे दोस्रो पटक नियुक्त हुनुभएको छ। मुख्यमन्त्री पाण्डेलाई गण्डकी प्रदेशका प्रमुख डिल्लीराज भट्टले मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। संविधानको धारा 168 को 3 बमोजिम प्रदेश प्रमुख भट्टले मुख्यमन्त्रीमा पाण्डेलाई नियुक्त गर्नुभएको हो। यसैबीच मुख्यमन्त्री पाण्डेले आजै अपराह्न शपथ ग्रहण गर्नुभएको छ। गत सोमबार सर्वोच्च अदालतले गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमालेका खगराज अधिकारीको बहालीलाई अवैधानिक ठहर गर्दै त्यसअघिकै मुख्यमन्त्री कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले कंग्रेस प्रदेश सभा संसदीय दलका नेता पाण्डेलाई 48 घण्टाभित्र गण्डकीको मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। अदालतको आदेश अनुसार मुख्यमन्त्री नियुक्त भए पनि पाण्डेलाई बहुमत सिद्ध गर्न भने सहज देखिँदैन। 60 सदस्यीय गण्डकी प्रदेश सभामा कंग्रेसका 27 जना सांसद छन्। बहुमतका लागि 31 सांसदको समर्थन चाहिन्छ। यसैबीच मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारको अर्थमन्त्रीमा डाक्टर टकराज गुरुङ र सामाजिक विकास एवं स्वास्थ्य मन्त्रीमा बिन्दु थापालाई नियुक्त गर्नुभएको छ। गुरुङ लमजुङ र थापा कास्कीबाट प्रदेशसभामा सदस्य निर्वाचित हुनुभएको हो। दुवै नेपाली कंग्रेसका सांसद हुन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले लिने सार्वजनिक ऋण हरेक वर्ष 2 खर्ब रुपैयाँ भन्दा बढीले वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 2 खर्ब 64 अर्ब रुपैयाँ थपिएर कुल सार्वजनिक ऋण 23 खर्ब 97 अर्ब 43 करोड़ रुपैयाँ पुगेको छ। यस्तो अवस्थामा आगामी आर्थिक वर्षमा सरकारले आन्तरिक ऋण मात्र 3 खर्ब 30 अर्ब लिने योजना बनाएको छ। ऋण बढाएर बजेट बनाउने तर उत्पादनमूलक क्षेत्रमा गरिएको लगानीको प्रतिफल प्राप्त नहुने परिस्थितिका कारण समग्र अर्थतन्त्रका लागि चिन्ताको विषय मानिएको छ।
आगामी आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 31 करोड रुपैयाँ बराबरको बजेट ल्याएको सरकारले आर्थिक स्रोत मध्ये 3 खर्ब 30 अर्ब आन्तरिक ऋण लिने तथा 52 अर्ब 33 करोड वैदेशिक अनुदान र 2 खर्ब 17 अर्ब 67 करोड रुपैयाँ वैदेशिक ऋण लिने लक्ष्य निर्धारण गरेको छ। चालु आर्थिक वर्षको संशोधित अनुमान भन्दा 3 खर्ब 30 करोड रुपैयाँले ठूलो आकारको बजेट ल्याएका अर्थमन्त्री वर्षमान पुनले ऋणका लागि लिएको लक्ष्य पूरा हुन नसक्ने टिप्पणी भएका छन्। ऋणमा भर पर्नुपर्ने अवस्था चुनौतीपूर्ण हुने देखिएको छ। अर्थविद एवं सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले भने,
त्यो एक मानेमा त्यो अभूतपूर्व नै जस्तो लागेको छ मलाई। 517 अर्बको चान्चुनमा लोन ऋण लिएर 1860 अर्बको बजेट चाहिँ त्यो भ्वाङलाई पूर्ति गर्नको लागि त्यति ठुलो आकारको ऋण लिने ठुलो रकम हो। अब यसलाई हामीले अर्थतन्त्रको आकारको अनुपातमा कति हो त रेसियो भनेर हिसाब गर्दाखेरि झन्डै झन्डै 9%। एउटा नोर्म के थियो भने 5% ननाग्ने भन्ने थियो। अर्थतन्त्रको आकार कति छ? 57 खर्ब छ, हैन? भनेपछि 5 खर्बभन्दा बढी ऋण लिएर गर्ने भनेपछि 5 खर्ब डिभाइडेड बाई 57 खर्ब गर्दाखेरि झन्डै झन्डै 9% को यो डेट टु जिडिपी चाहिँ जुन लोन भयो जिडिपीको आकारमा, त्यो चाहिँ अलि धेरै नै हो जस्तो मलाई लाग्दछ।
आर्थिक वर्ष 2079-80 मा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले बाहिर ऋणबाट 1 खर्ब 70 अर्ब रुपैयाँ लिने योजनासहित 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट ल्याएका थिए। वित्तीय व्यवस्थापनको लागि वैदेशिक ऋण बढाउने गरी बजेट ल्याउँदा त्यसको दीर्घकालीन असर गर्ने विज्ञहरूले बताउँदै आएका छन्। राजस्व संकलन अपेक्षा अनुसार हुन नसक्दा बाहिर ऋणमा भर पर्नुपर्ने बाध्यता सृजना भएको बताइन्छ। विज्ञहरूले आन्तरिक प्रणालीलाई व्यवस्थित गर्न नसक्दा राजस्व संकलन वृद्धि हुन नसक्ने बताएका छन्। राज्यका सम्बन्धित सबै पक्षले इमान्दार भएर काम गरेमा सरकारले लक्ष्य राखे अनुसार राजस्व संकलन हुने पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले बताए।
जहाँसम्म उहाँले 12.5 खर्ब रुपियाँ जतिको आन्तरिक राजस्व गर्नुभएको छ। राजस्व चुहावट हुन नदिने हो भने यो कुरो सम्भव छ, किनभने हामीले करिब 33.5% सम्म राजस्व वृद्धि गरेकै हो। पछिल्लो चरणमा चाहिँ अलिकति राजस्वमा चुहावट अलिक बढी नै भयो, आर्थिक क्रियाकलाप पनि कम भयो, त्यसले गर्दा आन्तरिक राजस्व खस्क्यो भन्ने कुरा स्वाभाविक हो। तर पनि यसमा थोरै काममा संलग्न भएका व्यक्तिहरू इमान्दारीपूर्वक परिश्रम गर्नुभयो भने 12.5 खर्ब रुपियाँ आन्तरिक राजस्व उठ्न नसक्ने अवस्था होइन। कोही पनि अनावश्यक रूपमा करको झन्झटभित्र नपरुन् र करको दायराभन्दा बाहिर कोही पनि नपरुन् भन्ने कुरातर्फ हामीले जोड दिनै पर्छ।
राजस्व चुहावट रोक्न छुट्टै डेडिकेटेड टिम, बैंकिङ प्रणाली मार्फत कारोबार, राजस्व प्रशासनमा वैज्ञानिक ढंगबाट प्रस्तुत गर्दै अनौपचारिक अर्थतन्त्र मौलाउन नदिने हो भने राजस्व संकलनमा सरकारी लक्ष्य पूरा हुन सक्ने बताइन्छ। आर्थिक स्रोत जुटाउने अर्को माध्यम भनेको आन्तरिक ऋण हो। यसै क्रममा सरकारले आगामी आर्थिक वर्षको बजेटमा आन्तरिक ऋण 3 खर्ब 30 अर्ब रुपैयाँ लिने लक्ष्य राखेको छ, जबकि अघिल्लो आर्थिक वर्षमा 1 खर्ब 91 अर्ब रुपैयाँ आन्तरिक ऋण लिने लक्ष्य राखेको थियो। अहिलेको परिस्थिति सरकारले भने जसरी आन्तरिक ऋण उठाउन सम्भव छ कि छैन भन्ने सवाल उठेको छ। अर्थ सचिव मधुकुमार मरासिनीले भने,
जहाँसम्म अब त्यो हामीले आन्तरिक ऋण लिने भनेको त बजारमा लगानी पठाएर त्यहाँ थप माग सिर्जना गर्ने र रोजगारीका अवसर दिने, त्यसबाट फेरि सरकारले चाहिँ अर्को ब्याकडोरबाट भनौँ न ट्याक्स कलेक्सन गरेर अर्थतन्त्रलाई चलायमान गराउने भन्ने नै हो। त्यसैले त्यसमा चाहिँ खासै त्यति धेरै चिन्तित भइहाल्नुपर्ने अवस्था छैन। तर सवाल के हो भन्दाखेरि यसरी जुटाइएको स्रोत कतै चाहिँ तपाईँको अनुपयुक्त रूपमा खर्च भयो कि अथवा अनुत्पादक भई खर्च भयो कि अलिकति छरिएर गयो कि त्यसको चाहिँ गुणात्मकता प्राप्त नहुने कि भन्ने चाहिँ चिन्ता छ। अहिले जुन हिसाबले हामीले चाहिँ आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य राखेका छौँ त्यो चाहिँ हाम्रो एउटा सन्तोषजनक सीमाभित्र नै छ।
सरकारले राखेको लक्ष्य अनुसार स्रोत जुटाउन विगतका वर्षहरूमा जस्तै अहिले पनि सहज नभएको विज्ञहरूको भनाइ छ। पुँजीगत खर्चमा देखिएको समस्या लगायत कारणले स्रोत संकलनमा चुनौती देखिएको उनीहरूको तर्क छ। अर्थविद चन्द्रमणि अधिकारीले भने,
हामी एलडीसीमा ग्रेजुएसन पनि भएको छैन, त्यस कारणले ब्याज दर कम छ, सर्भिस चार्ज कम छ, ग्रेस पिरियड बढी प्राप्त हुन्छ। त्यो वैदेशिक ऋण चाहिँ अलि सबै चाहिँ जस्तो परियोजनासित जोडिएको छ, त्यो खर्च गर्न सक्यो भने चाहिँ यता आर्थिक क्रियाकलाप पनि बढ्ने, निजी क्षेत्रबाट पनि लगानी थपिने, उद्योगहरू पनि चल्ने हुन्थ्यो। पुँजीगत खर्चको क्षमता बढाउने पनि छैन र आउँदो वर्षमा क्षमता धेरै बढिहाल्छ भन्ने आधारहरू देखिराखेका छैन। अब यो दृष्टिकोणबाट पनि स्रोत जुटाउन गाह्रो देखिन्छ।
अर्थमन्त्री पुनले योजना आयोगले तोकेको सिलिङ भन्दा केही बढी बजेट ल्याउँदै पुँजीगत खर्चतर्फ 3 अर्ब 52 अर्ब रुपैयाँ विनियोजन गरेका छन्। दबावमा रहेको अर्थतन्त्रका बीच ल्याइएको बजेटमा उल्लेखित पुँजीगत खर्च प्रभावकारी बनाउनु पर्ने बाध्यता भने सरकारलाई पर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।
कान्तिपुर सविस्तार।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधार प्रयास थालेको दावी गर्नुभएको छ। संसदमा पेश भएको बजेटबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री पुनले मुलुकको अवस्था विश्लेषण गरेर सुधारको बाटो समात्ने गरी बजेट ल्याइएको बताउनु भएको हो। उहाँले नयाँ चरणको आर्थिक सुधारका लागि सुझाव दिन उच्चस्तरीय कार्यदल गठन गर्ने नीति लिएको समेत बताउनुभयो। नागरिकलाई केन्द्रमा राखेर बजेट ल्याएको दावी अर्थमन्त्री पुनले गर्नुभयो। करका दर परिवर्तन आवश्यकता र औचित्यका आधारमा गरिएको उहाँको भनाइ थियो। कृषि, ऊर्जा, सूचना प्रविधि लगायत क्षेत्रलाई प्राथमिकतामा राखेर आन्तरिक उत्पादन बढाउने नीति बजेटले अवलम्बन गरेको अर्थमन्त्री पुनले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विश्वको सर्वोच्च शिखर सगरमाथा यो वर्ष 570 जना भन्दा बढीले आरोहण गरेका छन्। पछिल्लो सातामा सगरमाथा आरोहणको कीर्तिमान पनि बनिरहेको छ। कामी रिता शेर्पाले 30औं पटक सगरमाथाको आरोहण गर्नुभएको छ। यस सिजनमा मात्रै उहाँ 2 पटक सगरमाथाको चुचुरोमा पुग्नु भएको थियो। महिला आरोही फुन्जो जाङमो लामा यसै साता 14 घण्टा 30 मिनटमा सर्वोच्च शिखरको टुप्पोमा पुगेर सर्वाधिक छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाको रूपमा कीर्तिमान बनाउनु भएको छ। गोर्खाकी पूर्णिमा श्रेष्ठले पनि यसै सिजनमा 3 पटक सगरमाथा आरोहण गरेर कीर्तिमान बनाउनु भएको छ। प्रत्येक वर्ष सगरमाथा आरोहण गर्ने आरोहीको संख्या समेत बढ्दो क्रममा छ। यसैबीच अन्तर्राष्ट्रिय सगरमाथा दिवस आज विविध कार्यक्रम गरी मनाइएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक मानव पाइला टेक्न सफल भएको 71 वर्ष पुगेको अवसरमा सो दिवस मनाउने गरिएको हो। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सन् 1953 मे 29 तारिक अर्थात् 17 वर्ष अघि पहिलो पटक तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी पहिलो पटक सगरमाथाको शिखरमा पुग्नु भएको थियो।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले हिमाल आरोहीहरूको सुरक्षाका लागि कल्याणकारी कोष स्थापना गर्ने बताउनु भएको छ। काठमाडौँमा आज सगरमाथा दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आरोहीको भविष्यको सुरक्षा र खास गरी शेर्पा जातिको जीविकाका लागि कल्याणकारी कोष महत्वपूर्ण साबित हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले आरोहण क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति म तपाईहरुलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउँछु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यानाकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु।
उहाँले आरोहण क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारका तर्फबाट गर्न सकिने कामको पहल हुने बताउनुभयो। जलवायु परिवर्तनका असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैलाको व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमालमा प्रदूषण रहित बनाइने उल्लेख गर्नुभयो।
यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न, अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु।
सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षभित्र 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रम सञ्चालन गर्ने घोषणा गरिएको भन्दै प्रधानमन्त्री दाहालले नयाँ गन्तव्यको पहिचान र प्रवर्धनको नीति लिइएको बताउनुभयो।
धनकुटा स्थित सल्लेरी राष्ट्रिय वनमा लागेको आगो नियन्त्रणमा आएको छ। आज दिउँसो 1 बजेबाट धनकुटा बजारको मध्यभागमा रहेको सो वनमा आगलागी सुरु भएको थियो। धनकुटा नगरपालिकाको दमकल, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी आगो नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। जंगलमा सल्किएको आगो बस्ती र बजार पस्न सक्ने जोखिम बढेपछि 3 घण्टामा डढेलो नियन्त्रणमा लिएको हो। आगोले सल्लेरी राष्ट्रिय वनको करिब 15 रोपनी क्षेत्र जलेर नष्ट भएको छ। यस्तै सल्लेरी बीचमा रहेको धनकुटा नगर खानेपानी उपभोक्ता समितिले बिछ्याएको पाइपमा समेत क्षति पुगेको छ। आगलागीमा संलग्न भएको आरोपमा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई स्थगित भएको छ। रिट निवेदक अनुपम भट्टराईको माग अनुसार सुनवाईको स्थगित गरिएको हो। भट्टराईले लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्नुभएको छ। सो रिटको पेशी आजका लागि तोकिएको थियो। यसअघि सो रिट सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो। दरपीठ बदरको माग गर्दै परेको रिटमा गत बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। सो आदेशपछि अधिवक्ता भट्टराईले महान्यायाधिवक्ता कार्यालय, गृहमन्त्री लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता गर्नुभएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानूनी वैधतामाथि प्रश्न उठाइएको छ।
एमाले अध्यक्ष केपी शर्मा ओलीले गैर सहकारीवालाका कारण ठूला सहकारी बदनाम भएको बताउनु भएको छ। काठमाडौँमा सुरु राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नियममा बस्ने सहकारीमा भने कुनै समस्या नभएको बताउनुभयो। उहाँले भन्नुभयो,
साना साना सहकारी बनाउनुहोस्। अहिले सहकारीमा केही गैर सहकारी, सहकारी होइन बाहिरका गैर सहकारी वालाहरू, सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारीमा प्रवेश गरेको हुनाले केही सहकारी, ठुला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त छन्। तर साँच्चैका सहकारीहरू सङ्कटग्रस्त हुँदैनन्, छैनन्। त्यसका आफ्ना नियम छन्, ती नियम अन्तर्गत त्यसमा नियममा बसेर त्यसको पालना गरेर हामी अगाडि बढ्नुपर्छ।
यसैबीच नेकपा एमाले जनसंगठन समन्वय संयन्त्रले आयोजना गरेको राष्ट्रिय महिला भेला काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा शुरू भएको छ। भोलिसम्म चल्ने भेलाको उद्घाटन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय महिला अधिकार दिवसको सन्दर्भ पारेर आज नेकपा एमाले गरेको राष्ट्रिय महिला भेलामा सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताउनु भएको हो। उहाँले महिलाहरूले पेशा र वर्ग र महिलाका सामुदायिक मुद्दाहरूका साथै राष्ट्रिय मुद्दाहरूमा पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा जोड़ दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले महिलाहरूले केवल महिलाको मात्रै विषय नभएर समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एजेन्डाहरूमा पनि नेतृत्व लिनुपर्ने बताउनुभयो।
बैतडीको दशरथचन्द नगरपालिका 10 स्थित भगोडेनोलामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ अनि 8 जना घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार सदरमुकाम गोठालपानीबाट झुलाघाटतर्फ जाँदै गरेको जीप आज दिउँसो दुर्घटनामा परेको। जीप दुर्घटनामा मृत्यु भएकी महिलाको पहिचान खुल्न बाँकी रहेको बैतडीका प्रहरी प्रमुख दीपक गिरीले बताउनुभयो। यस्तै मकवानपुरको भीमफेदीमा अनियन्त्रित भएर सवारी दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा गम्भीर घाइते भएका अन्य 2 जनाको हेटौडा स्थित सहकारी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भीमफेदी गाउँपालिका 6 स्थित जुरीखेतमा भएको कार दुर्घटनामा एक बालक र एक युवकको घटनास्थलमा मृत्यु भएको थियो भने एकजना युवकको उपचारका क्रममा हेटौडा अस्पतालमा मृत्यु भएको हो। घाइते दुवैजना महिला हुन्। काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेको बा 6 च 9369 नम्बरको कार अनियन्त्रित हुँदा दुर्घटना भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सरकारले ल्याएको बजेटको आकार स्रोत अनुमान समितिले दिएको नयाँ सिलिङभित्र नै आएको बताउनु भएको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले बजेट भाषणको अघिल्लो दिन स्रोत अनुमान समितिले बजेटको सिलिङ बढाएको बताउनुभयो। गभर्नर अधिकारीले कानून अनुसार नै मागमा गरिएको बजेट अनुमान पछिल्लो 4 महिनामा भएका विकासका क्रममा आधारमा पुनरावलोकन गरेको स्वीकार गर्नुभयो। स्रोत समितिमा व्यापक छलफल गरेर जेठ 14 गते कानूनी व्यवस्था अनुसार सिलिङ पुनरावलोकन गरिएको उहाँको भनाइ थियो। अधिकारीले विशेष गरी दातृ निकायको प्रतिबद्धता अनुसार वैदेशिक अनुदानमा बढोत्तरी हुने अर्थ मन्त्रालयको अनुमान र प्राकृतिक स्रोत तथा वित्तीय आयोगको यसअघि संकलन गरेको भन्दा बढी आन्तरिक ऋण उठाउन सक्ने बाटो देखाएको बताउनुभयो।
यसअघि प्रसारित समाचारमा दात्री निकाय हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। सरकारले हिजो सार्वजनिक गरेको आगामी आर्थिक वर्षको वार्षिक बजेट सन्तुलित भएको निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। उत्पादन वृद्धि, रोजगारी सृजना र पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेर सरकारले बजेट विनियोजन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसंघले सरकारको बजेट यथार्थपरक र सन्तुलित भएको प्रतिक्रिया दिएका हुन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। केही दिनदेखि अत्याधिक गर्मी बढेको भारतको राजधानी नयाँ दिल्लीमा तापक्रम 52.3 डिग्री सेल्सियस मापन गरिएको छ। साथै भारतका उत्तरी र मध्य क्षेत्रका केही भागमा तातो लहर चलेर तापक्रम 50 डिग्री सेल्सियस पार गरेको छ। यसै हप्ता मात्र 37 भन्दा बढी शहरहरूमा 45 डिग्री सेल्सियस बढी तापक्रम रेकर्ड गरिएको बीबीसीले जनाएको छ। गर्मी बढेसँगै त्यहाँको मौसम कार्यालयले शहरका केही भागहरूमा तातो लहरको चेतावनी दिएको छ। यो महिना मात्रै राजस्थान र गुजरात राज्यमा 9 देखि 12 दिनसम्म तापक्रम 45 देखि 50 डिग्री सेल्सियससम्म औसत पुगेको थियो। गर्मी बढेसँगै त्यहाँको जनजीवन समेत प्रभावित भएको छ।
अब खेल प्रसंग। प्रधानमन्त्री कप एनभीए महिला तथा पुरुष भलिबल लीग प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आठौं संस्करणको प्रतियोगिता आगामी शनिबारदेखि जेठ 26 गतेसम्म सञ्चालन हुनेछ। काठमाडौँको त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा हुने लीगको उद्घाटन खेलमा पुरुषतर्फ Tiptop Help Nepal Sports Club र बुढानीलकण्ठ भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। पहिलो दिन पुरुषतर्फ 4 र महिलातर्फ 2 गरी 6 खेल हुनेछन्। लीगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोलीले प्रतिस्पर्धा गर्ने नेपाल भलिबल संघले जनाएको छ। गत चैत्रमा सम्पन्न आठौं आरबीबी एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपबाट महिला पुरुष दुवैतर्फका उत्कृष्ट टोली एनभीए लीगका लागि छनौट भएका हुन्। लीगमा पुरुषतर्फ कुल 28 र महिलातर्फ कुल 15 खेल हुनेछन्। लीग चरणपछि महिला पुरुष दुवैमा शीर्ष दुईमा रहने टोलीबीच फाइनल खेल हुनेछ। दुवैतर्फका विजेताले 8 लाख, उपविजेताले 4 लाख तथा तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै विधागततर्फ सर्वोत्कृष्ट महिला तथा पुरुष खेलाडीले समान 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित दीपशिखा र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।